नमस्कार, कार्यक्रम अलगधारमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ। दर्शकवृन्द, संसदबाट एमसीसीको अनुमोदनपछि अहिले करिब करिब सबै दलहरूमा, नेपाली कङ्ग्रेस बाहेक सबै दलमा विवाद देखिएको छ र सत्तारूढ दलभित्र अब अहिले अर्ली इलेक्सनको कुराहरू उठ्न थालेको छ। आजै मात्र प्रधान न्यायाधीशको महाअभियोग प्रस्तावमा 11 सदस्यीय एउटा समिति गठन गरिएको छ। त्यसमा एमालेको भूमिका के रहन्छ र पछिल्लो समयमा एमालेको साख कस्तो छ, गुमेको छ या बढेको छ, आज हामी यिनै विषयमा चर्चा गर्नेछौँ। यसका लागि आज हामीले निम्त्याएका छौँ पूर्व मन्त्री तथा नेकपा एमालेका पोलिट ब्युरो सदस्य गोकुल बास्कोटा। स्वागत छ गोकुल सर।
धन्यवाद।
अब अर्ली इलेक्सनतिर गठबन्धन दलले लैजान लागेको छ, के भन्छ एमाले?
उहाँहरूको यो प्रस्तावमा गलत नियत लुकेको जस्तो लाग्छ।
त्यो भनेको
स्थानीय तहको निर्वाचन
टार्ने,
टार्ने र आम निर्वाचन सार्ने
अगाडि ल्याउने,
होइन, अझ पछाडि धकेल्ने उहाँहरूको खास उद्देश्य चाहिँ यो जस्तो देखिन्छ, जसले प्रस्ताव गर्नुभएको छ। र हामी चाहन्छौँ
त्यसपछि तपाईँहरूलाई फाइदै गर्ला नि त।
होइन, हामी चाहन्छौँ स्थानीय तहको निर्वाचन हुनुपर्दछ, किनभने यो डेमोक्रेसी हो। डेमोक्रेसीमा कोही हार्ने वा जित्ने जनताको हातमा छ, तर प्रक्रियालाई अवरुद्ध गराउने कुनै पनि विद्यमान अवस्थाहरू छैनन् र यो डेमोक्रेटिक प्रोसेसलाई अवरुद्ध गर्ने र राजनीतिक अस्थिरता निम्त्याउने एउटा गलत ध्येय हुन सक्छ। अब उहाँहरूले यदि सही ढङ्गले बुझेर अर्ली इलेक्सन भन्नुभएको हो भने निर्वाचन अर्ली हो कि मध्यावधि हो कि जेसुकै होस्, त्यो निर्वाचनमा हामी जान तयार छौँ। किनभने हामीले त यो संसदले सरकारै
जुनसुकै निर्वाचन भए पनि, सङ्घीय संसदको निर्वाचन भयो भने तपाईँहरू जान तयार।
त्यो त हामीले उही बेला भनेका हौँ कि जस्तो कम्पोजिसन, जस्तो एउटा राजनैतिक 53-54 को जुन एउटा प्रक्रिया थियो नेपालको राजनीतिमा, एकदम चाहिँ 7 दल 7जना भएको मान्छे प्रधानमन्त्री हुने, ठुलो दल बाहिर हुने, यो खालको जुन एउटा एक प्रकारको गलत अभ्यास थियो, त्यसको पुनरावृत्ति भएको हो र हुनेवाला छ। त्यसो भएको हुनाले हामीले अब संसद विघटन गर्नु नै उपयुक्त कुरा हो, त्यो नै निकास हो। किनभने जनताले दिने निकास चाहिँ सर्वोपरि निकास हुन्छ।
त्यो भनेको तपाईँहरू एक्लो गर्दै हुनुहुन्थ्यो क्या अरे, अब उहाँहरू मिलेर गर्दै हुनुहुन्छ।
उहाँहरू न्यायाधीशहरूको शरणमा परेर श्रीमान पाँचहरूबाट उहाँहरूले संविधानलाई बलात् गर्नुभयो, तर त्यसको दुरुपयोग गर्नुभयो। हामीले त यो भन्दै आएका हौँ कि जनताको बिचमा जानुपर्छ। योभन्दा ठुलो न्यायाधीश पनि कोही छैन, योभन्दा ठुलो निकासकर्ता पनि कोही छैन। त्यसैले निर्वाचन सही नियतले उहाँहरूले उठाएको हो भने हामीलाई कुनै गाह्रो छैन, बरु हामीले भनेको कुरा पुष्टि भयो।
तर त्यति बेला त नियत खोटो त तपाईँहरूलाई देखायो होइन, प्रतिगमन प्रतिगमन भन्नुहुन्थ्यो नि।
होइन, प्रतिगमन उहाँहरूले भनेको हो।
हो,
त्यसो हो भने उहाँहरूले यो गर्दा त्यो चाहिँ अग्रगमन भयो त, कुरा त उही भयो। हामीले त यति मात्रै भन्यौँ कि जनताले गर्ने फैसला हामीलाई जुनसुकै बेला मान्य छ।
जनतामा जाँदा एमालेको साख के छ अहिले?
जनतामा जाँदाखेरि साख त जनताले नै देखाउने कुरा हुन्छ। हामीलाई विश्वास के छ भने अहिले जस्तो लहर जति मान्छेहरू प्रवेश गरिरहेका छन्, किनभने सरकारले के काम गर्यो त यो 7-8 महिनामा?
होइन, एमाले त एमालेमा मात्रै होइन, राप्रपामा पनि प्रवेश गरिरहेछन् अहिले मानिसहरू,
7-8 ठिकै छ, केही त त्यस्ता होलान्, तर एमालेको प्रवेशको स्तर र राप्रपाको प्रवेशको स्तर र त्यसको स्ट्रेन्थ उही खालको छैन। त्यो कुरा अहिले मैले धेरै बहस गरेर हुँदैन, निर्वाचनमा देखिन्छ। यो सरकारले जे जे आरोप लगाएर ओली सरकारलाई विस्थापन गरेको थियो, त्यो पनि स्वाभाविक प्रक्रियाद्वारा होइन। अहिले उहाँहरूले भनेका कुनै पनि कुराहरूको उल्टो दिशा चाहिँ हामीमाथि लगाइएका आरोपहरूलाई उहाँहरूले पटापट त्यही त्योभन्दा पनि खराब काम गर्नुभयो।
आफै पुरा गर्दै हुनुहुन्छ।
हामीलाई संसद विघटन गरे बापत भन्नुभयो, हामीलाई दल अध्यादेश लिएर आए बापत भन्नुभयो। हामीले त थ्रेसहोल्ड त घटाएको थिएन नि, उहाँहरूले त त्यसलाई पनि घटाएर 20% झार्नुभयो। त्यसैले खास हामी अग्रगामी हौँ। जसले जनतामा जानुपर्छ भन्छ त्यो अग्रगामी हो, जसले जनताका बिचमा गएर आफूको आफ्नो परीक्षण होस् भन्ने चाहन्छ त्यो अग्रगामी हो। जनतालाई छलेर बाइपास गरेर षड्यन्त्र कुना काप्चामा बसेर षड्यन्त्र गरेर जाने कुरा चाहिँ खास प्रतिगामी हो।
ए यो इलेक्सन यो
त्यसैले यो प्रतिगामी नै सरकार हो। प्रतिगामी नै सरकार भए पनि उहाँहरूले जनताको बिचमा जाने फैसला गर्नुहुन्छ भने हाम्रा लागि त्यो स्वीकार्य हुन्छ।
यो अहिले तपाईँले भने जस्तो छलछाम भन्ने शब्द प्रयोग गर्नुभयो नि, यो अहिले अर्ली इलेक्सनको कुरा छलछामै हो।
हजुर, लोकल निर्वाचन टार्नको निम्ति, किनभने त्यहाँ उहाँहरू सखाप हुनुहुनेवाला छ, किनभने
ए लोकल निर्वाचन उसमा चाहिँ तपाईँहरू बढी हुनुहुन्छ नि, एमालेको स्ट्रेन्थ बलियो छ।
त्यो सबै निर्वाचनमा देखिनेवाला छ र हामी नै बलियो हुन्छौँ, हामी नै एक नम्बरको पार्टी हुन्छौँ।
माधवजी त भन्दै हुन्थ्यो नि अब त एमालेलाई बत्ती बालेर खोज्नुपर्छ, त्यस्तो होइन एमाले।
ठिकै छ, उहाँहरूलाई बत्ती बालेर कसले कसलाई खोज्नुपर्छ निर्वाचनमा देखिन्छ र उहाँको त्यो कुरा मिल्दैन। किन मिल्दैन भने एकातिर बत्ती बालेर खोज्ने भन्नुहुन्छ, अर्कोतिर उहाँहरूलाई बैतरणी तारिदिनु पर्ने चाहिँ कसले भनेर बिन्ती बिसाउँदै हिँड्नु भएको छ भने लौ न नेपाली काङ्ग्रेस मलाई छोड्न पाइँदैन, लौ न के अरे त्यो पुष्पकमल दाहाल मलाई छोड्न पाइँदैन, म सँगै बैतरणी तर्न पाऊँ भनेर मागपत्र जब उहाँहरूले बिन्ती पत्र विषय राख्नु भएको छ, त्यसबाट के बुझिन्छ? हामी कोहीसित मिल्दैनौँ, हामी कोहीसित मिल्दैनौँ।
तपाईँहरूलाई ड्यामेज केही पनि गरेको छैन,
ड्यामेज केही भएको थियो त्यो रिकभर भइकन अझ सरप्लस भइसक्यो।
त्यसले केही असर गर्दैन? माधवजीहरू छोडेर जाँदाखेरि केही असर भएको छैन?
अह गर्दैन, केही पनि असर गर्दैन। किनभने यो हाम्रो जस्तो के छ भने दुईटा सौर्यमण्डल देखियो नेपाली पोलिटिक्समा, एउटा एमालेको सौर्यमण्डल हो, हाम्रा आफ्नै सेटेलाइट छन् भने होलान्, तर माधवहरू त प्रचण्डहरू त अब कङ्ग्रेसको सेटेलाइट हो, उहाँहरूले आफूलाई वामपन्थी भन्नै मिल्दैन, कम्युनिस्ट भन्नै मिल्दैन। उहाँहरूको इकोनोमिक प्रोग्राम के, उहाँहरूको प्राइम मिनिस्टरको क्यान्डिडेटको अब हामीसित त छ नि, हामीसित आम निर्वाचन उहाँहरूले गर्नुहुन्छ अर्ली इलेक्सन वा जेसुकै नाममा भन्यो भने हामीसित हाम्रो दलको प्रधानमन्त्री फलानु हो, हाम्रा एजेन्डा यो हुन्, हाम्रो इकोनोमिक एजेन्डा यो हो, हाम्रो इन्फ्रास्ट्रक्चर सम्बन्धी योजना यो हो, हाम्रो खेल क्षेत्रको यो हो, हाम्रो शिक्षा क्षेत्रको यो हो भन्ने हामी क्लियर छौँ।
तपाईँहरू क्लियर हुनुहुन्छ।
तर उहाँहरू कुन पार्टीको बोक्नुहुन्छ? उहाँहरू त ऊँट पार्टीको हो, ऊँट पार्टीको कार्यक्रम बोक्नुहुन्छ उहाँहरूले, जम्मै पार्टीको हाल्नु पर्यो, त्यो हुँदाखेरि ऊँट घोषणापत्र हुन्छ।
अनि तपाईँहरूलाई भन्छ नि त, अलि भनौँ तपाईँहरूको पार्टी अध्यक्षलाई तपाईँहरू उत्तर कोरियाको हाम्रो किमसँग तुलना गराउँदै हुन्छ,
होइन कि हामी किम जान्दैनौँ, हामी नेपाली जनताको बिचमा नेपालको संविधान
सबै कुरामा उहाँलाई सार्दै हुनुहुन्छ नि, उहाँ बाहेक एमाले होइन अरू।
अनि सबै कुरामा सारेको होइन नि। हाम्रो पार्टीको नेतै उहाँ हो त आजका दिनमा कसलाई सार्ने त अगाडि?
उहाँ कस्तो व्यक्ति हो?
उहाँ देश निर्माण गर्ने भिजन, मिसन, डेडिकेसन भएको व्यक्ति हो। यसमा पनि क्वेसन भएर अब, किनभने त्यसै त उहाँहरूले के गर्नु, उहाँहरूले जे जे अब यो उहाँहरूका आधा घन्टाको प्रोग्राममा म लामो व्याख्या गर्न त सक्दिनँ, तपाईँका अरू पनि प्रश्न होलान्, तर म के बताउँछु भने हामीले के गरेनौँ, हामीले नेपालको नक्सा लिएर आयौँ, हामीले चाइनासित नि 10 पोइन्ट एग्रिमेन्ट गऱ्यौँ दृढताका साथ है। हामीले मूल्यवृद्धि पनि एकदम नै नियन्त्रणमा 4.2 जस्तोमा राखिरह्यौँ। आज के छ, हामीले विदेशी मुद्राको सञ्चित पनि गऱ्यौँ। त्योभन्दा फरक चिज हामीले के भन्यौँ भने अब नेसन बिल्डिङको एज सुरु भयो।
अघिल्लो सरकारले गरेको मुद्रा सञ्चितलाई प्रयोग गर्ने मौका चाहिँ पाउनुभयो भन्ने थियो नि त।
गलत कुरा हो त्यो, किनभने त्यसो भए अहिले हेर्नु नि त, हामी हुँदा हामीले छोड्या दिन 14 अर्ब डलर चाहिँ विदेशी मुद्राको सञ्चित थियो, आज कति छ तपाईँ नै बताउनुहोस्, तपाईँ नै खोज्नुहोस्, राष्ट्र ब्याङ्कसित लिनुहोस्, हामीले भनिरहनु नि परेन त्यो कुरा। त्यसो भएपछि हामी कुनै नक्कली फ्रेमिङ गरिरहेका छैनौँ क्या कुनै पनि कुरालाई।
भिजनरी नेता हो,
हो ती कुराहरू
तपाईँसँग त धेरै निकट छ, त्यस्तो भिजन छ उहाँमा,
भिजन छ र त जनताले मन पराएका छन्, भिजन छ र त हामीले जब संविधान निर्माण भएपछि हामीले कानुन नै कति बनायौँ, त्यसको कार्यान्वयन कसरी गऱ्यौँ, संविधानको कति अब्सट्याकल थिए तिनलाई हामीले कसरी म्यानेज गर्दै गयौँ, तपाईँ देख्न सक्नुहुन्छ नाकाबन्दीको हामीले कसरी डिफेन्ड गऱ्यौँ, सबै पुच्छर लुकाएर भागेका थिए नि।
त्यसको ब्याज अहिलेसम्म खाइरहनु भएको छैन।
अहिले पनि के त्यसपछि हामीले 10 पोइन्ट एग्रिमेन्ट गरेनौँ। ब्याज खाने कुरा हो र राजनीतिमा छाती ठोकेर हामीले गरेका काम जनताको बिचमा भन्ने कुरा हो, त्यसमा हामीलाई गलत गर्यौ भनेर कसैले प्रश्न उठाएको छ? केही पूर्वाग्रही बाहेक।
तपाईँहरूको पार्टीमा विचार मन्थन हुन्छ कि पार्टी अध्यक्षले जे भन्यो त्यही सदर? अघि मैले उत्तर कोरियासँग अलिकति तुलना गरेँ नि,
ठिकै छ, सुन्नुहोस्, हामी उत्तर कोरियाको जस्तो एकदलीय कुनै व्यवस्था गएन। हाम्रो प्रश्न, हामी जनताको बहुदलीय जनावत बोक्छौँ, हाम्रो मूलभूत विचार हामीलाई गाइड गर्ने विचार, मार्गदर्शक सिद्धान्त त्यही हो। हाम्रो पार्टीको जो अध्यक्ष भए पनि त्योभन्दा अर्को विचार छैन। त्यसले हाम्रा सबै कुरालाई, विदेश सम्बन्ध होस् वा सामाजिक सम्बन्ध होस् वा सांस्कृतिक सम्बन्ध होस् वा शिक्षाको होस् वा स्वास्थ्यको होस् वा पुलपुलेसाका होस्, बाटोघाटोको होस् वा सामाजिक समानता र यो समावेशिताका कुरा हुन्, यो सबै कुरामा हामीलाई गाइड गर्ने हाम्रो त्यो थ्योरी छ। त्यसलाई कार्यक्रमै कार्यक्रममा बदल्ने र निराशालाई आशावादमा बदलेर देशलाई एउटा पुनर्जागरणको समयतर्फ लैजान सक्ने भिजन भएको नेता नेतै हो नि। जुन नेताले सपना देख्दैन आफू बाँचेको समयमा, त्यो नेता के फोटो झुन्ड्याउन जान्छ त प्रधानमन्त्री हुन? होइन। फोटो झुन्ड्याउने कम्पिटिसनमा नेकपा एमाले छैन। तपाईँ कामै गर्ने हो, गरेका छौँ,
कामै गर्ने हो, कुरा भयो काम भएन भन्छ नि।
के भएन त त्यसो भए?
रेल आएन,
विमानस्थल बनेन, रेल आएको छ, देख्नु थाहा छैन, चलाउन सकेनन् नि। अस्ति 1 गते चलाउँछु भन्थे, ग्यास उत्खनन भइरहेछ, त्यहाँ सर्वे भइरहेछ।
जहाज आएन, ग्यास आएन घर घरमा
हामीले त भएको लिएर आउने भने हो नि, हाम्रो देशको रिसोर्सहरूको युटिलाइज गर्ने भने हो नि। फलाम खानीको पनि भइरहेछ नि, हामीले युरेनियमको पनि त त्यसलाई चाहिँ कानुन लिएर आइसक्यौँ नि। हामीले युनिभर्सिटीहरू पनि नयाँ नयाँ खोल्नका निम्ति अगाडि बढ्यौँ नि। हामीले 396वटा स्वास्थ्य बिल्डिङहरू एकै दिन शिलान्यास गरेर अहिले कैयौँ ठडिएका छन्। तपाईँहरू गाउँठाउँ जानुहोस् न।
भन्दाखेरि अहिले राष्ट्रिय राजनीतिमा एमाले कमजोर भएको होइन।
होइन, छैन।
सामाजिक सञ्जाल हेर्नुहुन्छ,
सामाजिक सञ्जाल किन नहेर्ने? त्यो सामाजिक सञ्जाल त के हो भन्नुहुन्छ भने
अहिले आछ नि तपाईँको पार्टी अध्यक्षलाई यसो पहिला चाहिँ नि पहिला र ऐला भनेर अहिले भनेर तुलना गरेको छ। पहिला चाहिँ सिंह जस्तो गरिदिन्छु, अहिले म्याउ म्याउ गरेर चाहिँ अनुहार चाहिँ सिंह जस्तो तर म्याउ भनेर सामाजिक सञ्जालहरूमा।
केमा यसो छ नि, सामाजिक त्यो कसैले कुनै ग्राफिक गरेर एउटा चिज दियो, उहाँलाई मन नपराउनेले, एमालेलाई मन नपराउनेले, एमालेलाई नबुझ्नेले, त्यो बहसको विषय होइन। फैसलाकर्ता सामाजिक सञ्जाल होइन नि, भोटर हुन् है। सामाजिक
पहिला जस्तो एमाले होइन, शक्ति क्षीण भयो भन्छन् नि, छैन?
छैन छैन छैन, त्यो त चुनावमा देखिन्छ नि। तपाईँलाई एउटै उदाहरण दिउँ नि त, प्लिज प्लिज मलाई म प्लिज भन्छु, त्यो लर्को कहाँ छ मलाई थाहा छैन, आउनीको लर्को चाहिँ व्यापक देखिन्छ।
पार्टी छोडेर जानेहरूको लर्को छ होइन? हजुर,
हामीले देखेको त्यही छ, हामीले टिका लगाएको त्यही छ, खादा लगाएको त्यही छ, प्रोग्राम गरेको त्यही छ, हाम्रा घरमा पनि त्यही भइरहेको छ, त्यो हामीले देखेका छौँ। तपाईँहरूले एउटा मात्रै पाटो देख्नु भएन। एमाले फोबिया एङ्गलबाट निर्माण गर्न खोजिएका सामाजिक कथ्यहरूलाई आधार बनाएर वस्तुगत सत्यको निकट पुग्न सकिँदैन। त्यसैले वस्तुगत सत्य के हो भन्दाखेरि नेकपा एमाले बरकरार छ, अझ सुदृढ भएको छ। तपाईँहरूले यो भन्नुहुन्छ एमालेमा फुट्यो भन्ने मात्रै देख्नु भएको छ, एमालेमा जुटेको देख्नु भएन, एमालेमा मधेसमा देख्नु भएन अहिले कति मान्छे प्रवेश गरे यही बिचमा
होइन, फुट मात्रै होइन, अहिले एमाले कमजोर यो मानेमा छ। तपाईँहरू वेल घेराउ गर्नुहुन्छ, सरकारले आफ्नो चाहेको कुरा सबै पुरा गर्दै गएको छ होइन?
होइन। उहाँहरूसित सङ्ख्यै छ, त्यसैले गर्नुहोस्, त्यसमा हामी कुनै अब्सट्याकल, हाम्रो माग हामीले राखिरहेका छौँ नि। तपाईँलाई एउटा बताउँ, तपाईँले भने जस्तो गर्नु
14 कतिजना माधव नेपालजीको भाइहरूको जागिर चट बनाउन खोज्नु भएको थियो, उहाँहरू जागिर खाएको खाइ हुनुहुन्छ।
ल हो, यही भनेको राजनीति र षड्यन्त्रको विभेद छुट्याउन नसकेपछि तपाईँले उठाए जस्तो प्रश्न कतिपय मान्छेले उठाउँछन्। सत्य के हो भने माधव नेपालले कहीँ चुनाव जितेर 14 सिट वा 22 सिट वा 24 सिट आएको हो छुट्टै उहाँको दलले हो र? त्यो सभामुखको घिनलाग्दो कामको परिणाम होइन। र सभामुख दुनियाँमा तपाईँले यस्तो देख्नु भएको छ, ल जोसुकै होस् जोसुकै होस् जेसुकै होस्, हाम्रो आफ्नै 121 थियो नि, सत्य हो।
त्यति बेला त माओवादी केन्द्रसँग मिलेरै आएको हो नि त, तपाईँहरूको पनि एक्लो कहाँ हो र त्यो सबै
र आज फुटो कमजोर भयो भने दल पनि आजका मितिमा पनि 98 छ नि होइन, 97 98 यति त मान्नुहुन्छ नि, यो त सत्यले समर्थन गर्छ नि होइन हो।
छ। ठिकै हो।
त्यसो भएपछि म तपाईँलाई यो बताउँछु कि संसारका सभामुखहरूले जुन दिन सदन बस्छ त्यो दिन सुरक्षाकर्मीहरूको ढाड हेरेर बस्नु भएको छ होइन, सदन चलाउनु भएको छ होइन, मिल्छ त्यो? सभामुखको काम सुरक्षाकर्मीको ढाड हेरेर बस्ने हो, पिठ्यौँ फर्काएर पिठ्यौँ हेरेर बस्ने हो।
तपाईँहरू पनि सभामुखले आ गर्ने बित्तिकै फेरि गरर आएर
यो कानुन पालनाको प्रश्न हो, यो सभामुखसितको व्यक्तिगत रिसिपीको प्रश्न हो।
त्यो 57 दिनको रेकर्ड ब्रेक गरेर 6 महिना
अनि 176 दिन पुगोस् न, अरू 276 दिन पुगोस् न, यो चल्छ, गर्व छ।
गर्व छ।
हामीले हाम्रा लागि यो आन्दोलन गरेका होइनौँ, यो विषय उठाएका होइनौँ। हामीले संसदीय मर्यादा कायम गर्नुपर्छ। दुईटा एउटै केसमा पक्षपाती नीति ल्याउनुहुन्न भन्यौँ। यसमा पनि अब के तपाईँले अहिले
अदालत गएपछि अदालतलाई यसो कुरेर बसे भए हुन्थ्यो नि त, अदालतमा किन गएको त? नगए भए वेल घेराउ,
अदालतले फैसला गर्नु पर्यो नि, कसका मुद्दा कुन दिन फैसला गर्ने, कसका मुद्दा कुन दिन फैसला गर्ने भनेर सेटर भन्थे होइन हिजो।
त्यसपछि अदालत नगए भए हुन्थ्यो नि त।
सबैभन्दा महाका ठग सेटरहरू यो हो नि त, यिनीहरूले बनाएको रहेछ नि त। अदालतले आफ्नो सत्व गुमाइसक्यो, अदालतको कुरा नगरौँ धेरै, स्वत्व गुमाइसकेको छ। किनभने उहाँहरूले यो प्रधान न्यायाधीशमाथि महाअभियोग किन लिएर आउनुभएको भन्दाखेरि सभामुखलाई लाउलान् कि भनेर, त्यही होइन। अनि अरू केही गरौँला कि छलखेल भनेर होइन, हामीसित नि छ नि त्यो, तर हामीले लगायौँ त। हामीले के मागेका छौँ भने राजनीतिको जवाफ राजनीतिबाट खोज्नुपर्छ, कानुनी जवाफ कानुनबाट खोज्नुपर्छ।
त्यसमा तपाईँको पार्टी अध्यक्षलाई खुब प्रयोग गर्यो है शेरबहादुरजीले यो सभामुखको विषयमा, यो एमसिसीको विषयमा।
सभामुखले राजनीति गरे हुनाले केमा एमसिसीको विषयमा के प्रयोग हुनु? हामीले भोट हालेका छैनौँ, जानुभयो त गइहाल्नुहुन्छ नि, त्यो स्वाभाविक कुरा हो नि।
बालकोट बेला बेलामा जानुभयो नि,
केपी ओली पनि बालुवाटार जानुभयो, हामीले कुनै पानी बाराबार गरेका छैनौँ नि।
त्यही भोट हाल्नु भएन। त्यसैले पहिला भन्थे नि एमाले नभाले नपोथी, अहिले पनि त्यही भयो।
अब यसो गरौँ तपाईँलाई, त्यसो भए हामीले यो ठिक साँचो कुरा गर्नुभयो। हामीले अघिल्लो दिनसम्म राष्ट्रघाती, देशद्रोही, यसलाई समर्थन गर्नेहरूलाई क्षेत्र छिर्न नदेऊ भनेर चाहिँ आफै सरकारमा बस्ने, आफ्नै कार्यकर्ता बानेश्वरमा उफार्ने, टेलिकमले दुःख गरेर बनाएको बोट बिरुवा सबै भाँचेर धुली मैदान बनाउने, भोलिपल्ट लुरुक्क गएर फेरि आफैले निद्रुमुन्टी नगरेर ल्याप्चे लगाउनु पर्ने बाध्यतामा हामी थिएनौँ। यो लघुतावासी र पूर्वाग्रही र षड्यन्त्रपूर्ण, सुन्नुहोस्, षड्यन्त्रपूर्ण राष्ट्रवाद र राष्ट्रियताको सन्दर्भलाई उहाँहरूले मजाक बनाउनु भएको थियो।
त्यसको प्रयोग अघि मैले भने नि, त्यसको प्रयोग
त्यो काम उहाँहरूले गर्नुभयो। अहिले उहाँहरूका लागि, हाम्रो लागि एमसिसी केही पनि होइन। हामीले भनिदिएका छौँ कि यो एउटा देशसितको प्रश्न हो, उनीहरूले गरेका थिए, हामीले अगाडि बढायौँ र त्यो एउटा आर्थिक परियोजना, त्यो आर्थिक, त्यही कारण उहाँहरूले चाहिँ मान्नु भएको थिएन नि त।
अगाडि बढाउनु भयो,
पत्र लेखा हामीले हो र पछि राष्ट्रघाती भन्ने पनि पुष्पकमल दाहाल, अनि फतिमा सुमारलाई एउटा उपसचिवलाई पत्र लेख्ने पनि पुष्पकमल दाहाल, यही होइन कुरा। त्यसमा हामीलाई के प्रश्न उठाउने? अब म यति बताइदिन्छु, तपाईँ साँच्चै विश्लेषण गर्नुहुन्छ भने एमसिसी उहाँहरूको निम्ति अहिले एउटा उहाँहरूको कुसुमे रुमाल पनि एमसिसी बन्यो, आँसु पुछ्ने हुन्छ नि।
संसदमा छलफल गराउने चाहिँ कुसुमे रुमाल
अनि त्यसपछि लगौटी पनि त्यही एउटा टालो बन्यो। अघिल्लो दिनसम्म उहाँहरूले राष्ट्रवादको झन्डा बनाउनु भयो, त्यो हल्ला र बानेश्वर चोका एमसिसी मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद। अघिल्लो दिन छ, भोलिपल्ट आँसु पुस्दै गएर मुख छोप्नका निम्ति त्यसैलाई बनाउनु व्याख्यात्मक होइन, बाध्यात्मक भन्नुहोस् न त्यसलाई।
व्याख्यात्मक टिप्पणीसहित।
त्यो बाध्यात्मक टिप्पणी हो। देश जोगाउन, जनता जोगाउन, त्यो सम्झौता खतम भएर होइन कि पुष्पकमलको छाला जोगाउन।
अनि
उहाँले त भनिसक्नुभयो नि त।
तपाईँहरूलाई लागेन यत्रो राष्ट्रिय राजनीतिको विषयमा सामेल हुनुपर्दा अलिकति खिन्नपन लागेन पिटिक्कै?
सामेलै थियौँ हामी सामेलै थियौँ, हाम्रा मुद्दा उठाइरहेका थियौँ।
ए भीम रावलजी सामेल हुनुहुन्थ्यो,
होइन होइन, भीम रावलजीको त साङ्गठनिक अराजकता हो, हाम्रा आफ्नै मुद्दा थिए। हामीले के भनेका थियौँ भने प्लिज प्लिज प्लिज, उहाँको साङ्गठनिक अराजकता हो, म भन्दै थिएँ उहाँले दलको मर्यादा र दलको निर्णयलाई नमान्नु भएको कुरा हो, तर हामीले त्यसलाई छुट दियौँ।
त्यो के भन्नुभयो? त्यो भनेको फेरि त्यतै जानु होला। के हुन्छ कारवाही?
कारवाही सारवाही के गर्नु पर्यो र उहाँको त्यो बानी भइसक्यो, अब एटिच्युड हो उहाँको। उहाँ सुन्नु सुन्नु, हिरो होइन होला, हिरो जिरो के हुनुहुन्छ त्यो म जान चाहन्न।
अनि हिरो किन भनेको त उहाँलाई?
प्रश्न के हो भन्नुहुन्छ भने एमसिसीको सन्दर्भको कुरा तपाईँले उठाइरहँदा यो त पास भइसक्यो र हामीले उहाँहरूले गरेका सम्झौता नै अगाडि बढाइदिया हो।
पास भयो,
त्यही गठबन्धन हो जसले यो सम्झौता गरेको थियो, त्यही गठबन्धनले पास गरेको छ, त्यही गठबन्धनले अमेरिकालाई चिठी लेखेको छ। अनि यसमा एमाले कहाँबाट आयो? अनि उहाँहरूको टालो किन भन्छु भने नि म त्यो अहिले यहाँ राष्ट्रिय राजनीतिमा, अन्तर्राष्ट्रिय राजनीतिमा टालो बनो, लगौटी बनो, त्यो कार्यकर्ताको बिचमा त्यो कुसुमे रुमाल बनो आँसु पुछ्नका निम्ति। हेर्नु होला अब त्यो हुँदैछ, किनभने उहाँहरूले डबल स्ट्यान्डर्ड लिनुभएको हो। हाम्रो कुरा त्यसमा केही पनि त्यस्तो थिएन। यो उत्पातै खराब होइन जति हल्ला मचाइएको छ, त्यसैले उत्पातै खराब त्यस्तो खालको कुरा होइन।
उत्पादै खराब होइन,
खराब थियो भने जवाफ कसले दिनुपर्छ? एमाले, झलनाथ खनालले। किन उहाँको पालना अगाडि बढ्यो? जवाफ कसले दिनुपर्छ? डाक्टर भट्टराईले। किन उहाँले अगाडि बढाउनु भयो?
उहाँ त समर्थनमा नि
सुन्नुहोस् न, हुनुहुन्थ्यो समर्थन हुनासाथ गलत कुरा चाहिँ राष्ट्र उहाँहरूले समर्थन गरे राष्ट्रघाती कुरा राष्ट्रवादी हुने, उहाँहरूले विरोध गरे राष्ट्रघाती कुरा फेरि राष्ट्रवादी हुने, दोहोरो मानक हुन्छ त राजनीतिमा? हुन्छ। त्यही हो त मानक राजनीतिको, त्यही हो त सत्य कुरा राजनीतिको। यसलाई भन्छन् दोग्ला, अवसरवादी है।
दोगला।
अनि यो खालको त मैले त भन्ने गरेको छु कि हजारौँ जिब्रा भएका शेषनागले पनि यस्तो चाहिँ काम गर्न सक्दैन होला, जुन काम पुष्पकमल माधव नेपालहरूले गर्छन्, होइन? त्यसैले यसमा हाम्रो खासै केही चासोको कुरा छैन। अब कार्यकर्तालाई उहाँहरूले जवाफ दिनुपर्छ, म भन्दै थिएँ यसको जवाफ देउवाले दिनु पर्ला, पुष्पकमलले दिनु पर्ला, महराले दिनु पर्ला। उहाँहरूको कुरा त्यही हो नि। त्यसैले एमसिसीको कुरा धेरै बहस गर्नु पर्दैन, 5 वर्षपछि देखिहाल्छ त।
एमसिसीले तारमा झुन्डेर सेना आउने नआउने के हुने, कसलाई कुट्ने कसलाई थुन्ने त्यो होइन।
त्यही एमसिसीले गर्दा एक हिसाबले अहिले राष्ट्रिय राजनीतिमा शेरबहादुर देउवा हिरो भए। पछिल्लो दिनमा अघि तपाईँले भन्नुभयो नि चुच्चे नक्सा निकालेर जसरी चाहिँ नि केपी ओली हिरो भएका थिए, अब अहिले चाहिँ नि रुस र युक्रेनको विषयमा सही निर्णय लिएर शेरबहादुर देउवा हिरो भए,
के सही निर्णय लिनुभयो?
रुसको विपक्षमा युक्रेनको पक्षमा लिएर।
हाम्रो परराष्ट्र नीति के हो भने हामी असंलग्न परराष्ट्र नीतिलाई मान्दछौँ र हामी कुनै पनि स्वतन्त्र देशमाथि कसैको पनि ले गरेको अन्यायपूर्ण वा इन्टरफियरहरूलाई हामी मान्दैनौँ। त्यो हाम्रो कुरा ओपन छ। शक्तिले राष्ट्रियताको स्वाधीनतामाथि म त्यता जान चाहन्न।
रुसको इन्टरफियर होइन यो,
हाम्रो वक्तव्यले के असर पार्छ
त्यही पनि असंलग्न भन्नुभयो अनि इन्टरफियर हुँदाखेरि पनि चुप लाएर बस्दाखेरि
सुन्नु न, त्यही कुरा अर्को दिन आउला, किनभने हामी देख्दै आएछौँ, हामी एकदम निकट विगत भुलेका छौँ, हामीले निकट विगत भुलेका छौँ। इराकमाथि अमेरिकी हस्तक्षेप हुँदा नेपालले के भन्यो, लिबियामाथि हुँदा के भन्यो, सिरियामाथि हुँदा के भन्यो, केही समय अगाडि जानुहुन्छ भने बेलग्रेडमाथि हुँदा के गर्यो हो, जो मार्शल टिटोको देश हो जसले असंलग्न आन्दोलनको पनि नेतृत्व गरेको थियो होइन, उहाँले के गर्नुभयो म भन्दिनँ। हामी कसैको पिछलगु हुनुपर्ने पनि होइन, कसैलाई उर्लेर चाहिने भन्दा बढ्ता गएर चाहिँ हामीले कुनै पिस किपिङ फोर्स त्यहाँ पठाउन सक्ने स्थिति पनि होइन। त्यो कुरा के हो भने मेरो विचारमा नेपालको आफ्नो पोजिसन भनेको युद्धको विरोध, शान्तिको समर्थन, साधारण रूपमा भन्दा त्यहाँको कतै अलाइनमेन्ट उहाँको हो भने अब एउटा अर्को प्रश्न उठाउँ, होइन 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 छोड्दैन, एमसिसी त होइन होइन सुन्नु न, होइन होइन, कतैको उहाँको नेपालको स्वाभाविक कन्टिन्यू चल्दै आएको परराष्ट्र नीति, असंलग्नताको, पञ्चशीलको, अहस्तक्षेपको, स्वाधीन राष्ट्रहरूको सार्वभौमिकताको समान रक्षाको कुरामा उहाँले कसैको समर्थन वा विरोधमा जान चाहनुभएको भए अब भारतले त्यहाँ प्रभाव राख्न सक्छ कि नेपालले राख्न सक्छ, चीनले त्यहाँ प्रभाव राख्न सक्छ कि नेपालले राख्न सक्छ।
ए एमसिसीसँगै जोड्दै खोज्दै हुनुहुन्छ अहिले यो अलाइनमेन्ट भनेर भन्नुभयो नि अहिले
त्यसैले बरु नेपालले के गर्नु पर्थ्यो भने आफ्नो पहुँच प्रयोग गरेर 400-500 नेपाली कति थिए आँकडामा मलाई थाहा छैन, कसैले 750 भन्छन्, कसैले 300-400 भन्छन्, त्यो होला।
प्लेन निकालेर पठाउनु पर्थ्यो।
प्लेन के गर्थ्यो यो सरकारले गर्दैन, किनभने केपी ओली त्यहाँ छैनन् है। हामी हुँदा हामीले पठाएको थियौँ नि, हामीले अफगानिस्तान लिएर आयो, नेपालीहरूलाई लिएर आयो, फर्केर आएको होइन।
केपी ओलीले पठाएको त जे फर्केर आयो त, खाली पनि आयो नि।
अफगानिस्तानबाट के गरेर आयो कुरा गर्नुहुन्छ तपाईँ पनि। अलिक तथ्यलाई झुट नबनाउनु न, तथ्य तथ्यै हुन्छ क्या, त्यसमा अरू कुनै फुँदा चाहिँदैन। त्यसैले उहाँहरूले यो सरकारले गर्नुपर्ने काम थियो के भने तिनीहरूलाई पहिला रेस्क्यु गर्नु पर्थ्यो, अनि आफूले केही भन्नु थियो भने भने भए हुन्थ्यो। मलाई लागेको कुरा यति हो। यसमा अब भोलि कन्फ्लिक्ट त अन्त पनि पर्नेवाला होलान्, पर्लान् नि, भोलि अन्त पर्यो भने नेपालले के गर्छ?
यसले
त्यसैले यो चाहिँ
त्यो त सिचुएसन हेरेर ह्यान्डल गरिहाल्छ नि, जसरी अहिले
के ह्यान्डल भयो त भने यसले के पुटिनले युद्ध रोके? नेपालले उसलाई चाहिँ के भन्छ इकोनोमिक स्याङ्सन लगायो, केही थियो लगाउने चिज रुसलाई, केही थियो, सक्थ्यो, सक्या हो र?
ए भन्दाखेरि हामी अलायन्स भयौँ। अब यो एमसिसीको सँग जोड्दै हुनुहुन्छ, तपाईँको इङ्गित त्यतै त्यतै गइरहेछ।
होइन होइन, के अलायन्स होइन होइन, मलाई थाहा छैन, होइन होइन, मलाई थाहा छैन। नेपालले गर्नुपर्ने काम के थियो भने पहिला आफ्ना नागरिकको रेस्क्यु गर्नु पर्थ्यो र अलि यति हतारमा भन्दा, किनभने नेपालले यो वक्तव्य दिएर न रुसले हार्छ न युक्रेनले जित्छ, थाहा छैन नि हामीलाई।
अनि त्यसको असर नगर्ला, तर सोभरेन्टी एउटा राष्ट्रमाथि अट्याक गर्दा चुप लाएर बस्नु पर्थ्यो असंलग्न।
भनिसक्यो नि हाम्रो कुरा त भनिसक्यो नि त, त्यो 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 त्यसको त हामीले विरोधै गर्नु परेका छौँ नि, युद्धको त हामी विरोधै गर्छौँ भन्यो नि त। त्यसमा कुनै धेरै मतान्तर भएर
ए युएनमा चाहिँ भोटिङ गर्नुहुन्थेन भन्ने।
त्यसमा हतारो कम गरे भए हुन्थ्यो होला, किनभने हामीसित
ए चाइना र भारतले जे गर्यो त्यही गर्नु पर्थ्यो।
सुन्नुहोस्, यति लघुताभाषी कुरा म गर्दिनँ, आफ्नो इन्ट्रेस्टको कुरा हुन्छ।
होइन होइन, त्यो गरे त त्यही पनि त भने तपाईँ
नेपालको इन्ट्रेस्ट के त त्यहाँ? ल त्यो मतदान गरेर प्लिज, त्यो मतदान गरेर नेपालको इन्ट्रेस्ट के त त्यसो भए के सर्भ गर्छ त?
नगरे फेरि।
त्यही त नगरे भए चाहिँ रुसलाई सोध्नुहोस्, के अरे भारतलाई सोध्नुहोस् न नगरेर के गरो, चिनलाई सोध्नुहोस् नगरेर के गरो।
अच्छा अच्छा, ल खैर यो छोड्नु त,
भू राजनीतिक चपेटाभित्रको, भू राजनीतिक अवस्थितिभित्रको कुनै सोभरेन्ट मुलुकले त्यसको पनि सुरक्षा हुने शर्तमा हो भने एउटा मत राख्ने कुरा होला।
त्यसैले म धेरै यसमा जान चाहन्न, ठिक गरो बेठिक गरो, म परराष्ट्र विज्ञ पनि होइन। म त्यति मात्रै भन्न चाहन्छु, वक्तव्य जारी गर्न हतार गर्नुभन्दा नागरिकको रेस्क्यु गर्नु बढी बुद्धिमत्तापूर्ण हुन्थ्यो होला। त्यसपछि क्रमशः यसले अलिकति स्थितिलाई चर्काउँछ वा नरम बनाउँदै जान्छ, हामीलाई थाहा छैन नि। रुसले एउटा बेग्लै आरोप लगाएको छ, युक्रेनले बेग्लै आरोप लगाएको छ।
अब रुसले नेपालमाथि
हामी इन्टरनेसनल पोलिटिक्स र डिप्लोमेसी ह्यान्डल गर्ने तहमा देउबा सरकार पुगेर हिरो भयो त? ल भन्नुहोस् तपाईँ, त्यसो भए कसरी हिरो भयो त?
अहिले त्यही भन्छ नि त, हिरो भयो भने।
त्यसो भए वाइडेन हिरो हुन नसकेर उहाँ मागे मागै छ जेलेन्स्कीले हतियार देऊ। पहिला यहाँ के भएको छ भने हिजो उकास्नु उकासे, पश्चिमाहरूले नै उकासे। जब उनीहरूका आँगनमा बम पड्किन थाल्यो, पश्चिमाहरू कुलेलम ठोकेर रुवावासी गर्दैछन् अहिले। भोलि कसले जित्छ कसले हार्छ थाहा छैन। त्यो युद्ध थोपर्नु, कुनै पनि प्रकारको अन्यायपूर्ण युद्ध हामी विरोधै गर्छौँ।
ए अमेरिकाले उकासे उकासे नेटोको मेम्बर होइन भनेर हालेनन् होइन?
तर त्यो चाहिँ म अमेरिका समेरिका जान्दिनँ, कुरा त्यही त हो नि, उनीहरूको सुरक्षा चासोको मुद्दा हो। त्यसमा शेरबहादुर देउवाले के गरिदिन्छन् त? अब नेटोको सदस्यता दिन म सक्दिनँ भनेर नेटो भन्छ, हतियार नो फ्लाइ जोन राख्छु भनेर के अरे देउभन्दा मान्दिनँ भनेर अर्कोले भन्छ।
ए
यसमा तपाईँ उफ्रेर के हुन्छ, म कराएर के हुन्छ? त्यहाँ बुझ्छ, त्यहाँ बुझ्छन्, रुसीले यो सुन्छन्, युक्राइनीले यो सुन्छन्, अमेरिकनले यो सुन्छन्, हाम्रा पोलिसीले केही हुनेवाला छ।
हुन त केही हुन्न,
त्यसैले फर्स्ट कुरा के हो भने कसको
अमेरिकनको पोलिसी त्यही हो, उफार्ने उफार्ने नगर्ने
मलाई थाहा छैन त्यो उनीहरू के गर्छन्। त्यसैले शक्ति राष्ट्रहरू पनि फस्छन्, जस्तो अफगानिस्तान सुन्,
होइन। कम्युनिस्टहरू अलिकति चाइना अलायन्स हुन्छ, अमेरिकनको विरोधी हो भने त्यो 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 छनक त्यो त्यतातिर
होइन नै तपाईँ सुन्नुहोस्, त्यो नेपालको भन्दा बढ्दै इन्टरनेसनल तागत भएको देश सत्य हो चीन र भारत होला, पर्खिनु पर्थ्यो भन्ने कुरा हो मेरो। हतारमा वक्तव्य दिनुभन्दा
पर्खिनै पर्थ्यो।
पर्खिन पर्थ्यो होइन। हामी बुद्धको भूमि हो, शान्तिको कामना गरेर बस्नु पर्थ्यो, शान्ति गर हाम्रो मत त्यही हो भन्नु पर्थ्यो। कता वा कता मतदान गर्न हतारिनु पर्ने जरुरी थियो थिएन, समयले बताउला। म अहिले यसमा धेरै बहस गर्न चाहन्न।
अब एमसिसीको कस्टमा चाहिँ धारणा के रहेछ एमालेको?
एमसिसीको कष्टको धारणा पास भइसक्यो, कार्यान्वयनमा गइसक्यो, अब कार्यान्वयन हुनुपर्छ, त्यही हो कुरा, बोल्न परेन।
बोल्न परेन
जो जसले बोल्नुभयो उहाँहरूले नै गर्नु, जो विरुद्ध भन्नु उहाँहरूले।
होइन। माधव नेपालजीले व्यङ्ग्यात्मक शैली भने यो गठबन्धन भत्काउन प्रयास गर्थे, हामीले चुटकीको भरमा चाहिँ केपी ओलीलाई परास्त गरिदियौँ।
त्यसो भए माधव नेपालका केही कार्यकर्ताहरू बानेश्वरमा सेतो लुगा लगाएर बरखी बारेर बसेका थिए। त्यो बरखी कसको थियो? माधव नेपालको मृत्युमा थियो कि एमसिसीको मृत्युमा थियो कि नेपाल राष्ट्रको मृत्युमा थियो कि केमा थियो?
ए
माधव नेपालका कार्यकर्ताले, माधव नेपालका जनसङ्गठनहरूले, पुष्पकमलका जनसङ्गठनहरूले घोषणा गरेका कुराको क्रियापुत्री को थियो? तिनको बाउ जिउँदैछ कि छैन, आमा जिउँदैछ कि छैन? यस्तो वाहियात कुरा गर्ने
भीमरावलले भाग लिएकोमा हिरो बन्या होइनन्।
उनको व्यक्तिगत कुरा हो त्यो, हाम्रो त्यसमा म कुनै टिप्पणी गर्न चाहन्न।
अब के हुन्छ त भीमरावलजीलाई?
अनि भीमरावलजीलाई के हुन्छ भने उहाँले जे गर्नुपर्ने गरिसक्नुभयो, के हुन्छ? उहाँले आफ्नो मत राख्नुभयो, त्यही भयो, त्यसले के भयो?
केपी ओलीले हिरो बन्न खोजे भन्नुभयो, हिरो भए त ठिकै छ, म हिरो नै हुँ भन्नुभयो उहाँले,
होइन होइन, केही छैन, जेसुकै भन्नुहोस्, त्यसमा म टिप्पणी गर्न चाहन्न।
चाहनुहुन्न। अब प्रधान न्यायाधीशको कस्टमा चाहिँ के हुन्छ? अब यो कार्यदलमा नाम पठाउनुहुन्छ, सिफारिस गर्नुहुन्छ?
अहिले भइसक्यो, नाम त घोषणा भएको छ आज,
11 जनाको भयो, तपाईँहरूको छैन नि त, आइसक्यो,
छ चारजनाको, हेर्नु भएन? संसदमा मैले सभामुखले पढाएँ, त्यही सुने हो, त्यही पास गरे हो क्यारे सत्तारूढ गठबन्धनले बहुमत भयो भनेर।
स्वीकार्नुभयो।
त्यो बेग्लै चिज हो कि त्यो संसदीय समिति हो, लगाएको उहाँहरूले हो, पास गराउने दायित्व उहाँहरूको हो। त्यहाँ हामी हाम्रो मत राखौँला नि त्यो के भन्छ सिफारिस समितिमा, र हाम्रो मत त्यहाँका नेताहरूले राखिहाल्नुहुन्छ कि त्यो गलत उद्देश्यले आएको हो, त्यो चाहिँ फिर्ता लिनुभन्दा विकल्प उहाँहरूको के पनि छैन। उहाँहरूका हरेक स्टेपहरू ब्लकिङ छन्, गतिमा होइन कि रोक्ने अवरुद्ध गर्नेमा छन्। उहाँहरूलाई त्यत्रो संशय छ भन्न चाहिँ बाहिर भन्नुहुन्छ, टर्च बालेर खोज्या तपाईँले अघि भन्नुभयो खोज्नुपर्छ टर्च बालेर भनेर, तर एमालेको यसो नाम सुन्यो कि उहाँहरूको दिमागमा रातभरि ऐठन हुन्छ र सुत्नै सक्नुहुन्न उहाँहरू। अनि पाँच दल टुट्ला, पाँच दल टुट्ला, मेरी बासै, पाँच दलले के हुन्छ? जनता एकतिर, पाँच दल एकतिर, नेताले गर्ने हो सम्झौता।
तर त्यो टुटाउन सक्नु भएन, तपाईँहरू पनि फेलियर त जानुभयो नि, त्यो फेलियर हुनु कहाँ किन नचाहनु?
सुन्नु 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 नटुटोस् होइन, हामी चाहन्न। मैले अहिले नै बताएँ नि, बुझ्नु भएन, हाम्रो आफ्नै सौर्यमण्डल छ, मतलब छैन हामीलाई त्यो, होइन।
यो एमसिसीको विषयमा त कष्ट तपाईँहरूको त्यही थियो त।
इलेक्सनको कुरा हो नि, जहाँ जनताले फैसला गर्छन्, हामीलाई उहाँहरूको कुनै मतलब छैन। पाँच दल गर्नुहोस्, सात दल गर्नुहोस्, होइन, 12 दल गर्नुहोस्, त्यसमा हामीलाई केही सरोकार छैन। हामीलाई सरोकार के छ भने उहाँहरूको गठबन्धनै कायम रहोस् चुनावमा, हामीलाई एकदम सजिलो हुन्छ। किनभने उहाँहरूले काहीँ गाछी छापलाई भोट डालो भन्नुहुन्छ होइन, काहीँ गोलाकारलाई भन्नुहुन्छ, काहीँ जाँतोलाई भन्नुहोला, काहीँ पिङलाई भन्नुहोला होइन, अनेक चिन्ह हुन्छ नि त, वडै वडै पछि त्यो चाहिएला नि त।
त्यस्तो होइन, उनीहरूको गठबन्धनको भोलिको अलायन्स भनेको एमाले जहाँ जहाँ जितेको छ त्यहाँ मात्रै अलायन्स भनेको छ नि त, त्यो कुराहरू आएको छ नि त।
त्यही त राम्रो भयो नि त, त्यही त म भन्दैछु। त्यो एलायन्स नेताको हुन्छ, सीमित नेताको एलायन्स नै हो त्यो। अनि जनताले त्यो कुरा मान्छन् र तिनका कार्यकर्ताले त जम्मैले मान्दैनन्। अब उहाँहरूको एलायन्स अनुसार त कुरा के भयो, काङ्ग्रेसको 274 सिट जितेको हो नि स्थानीय तहमा, गत स्थानीय चुनावमा। एमाले 294 जितेको हो र उपप्रमुख 329 जितेको हो नि।
जितेको
763 के अरे 61 जम्मा होइन त। 761मा अब उहाँहरूले के गर्नु पर्यो भन्दा काङ्ग्रेसले जितेको ठाउँ काङ्ग्रेसलाई नै दिनु पर्यो होइन त। 200 कति छ, 74 काङ्ग्रेसलाई दिनु पर्यो।
74
ऐया अथवा बात छैन नि त्यहाँ, छैन होइन। अब एमाले जित्या जति कसलाई दिनु पर्यो,
भाग लाउनु पर्यो
भाग लाउनु पर्यो। कसलाई भाग लाउनु पर्यो?
बाँकीलाई।
त्यहाँ उहाँहरूले भनेअनुसार दोस्रो भएको काङ्ग्रेसै छ, रियर एक दुई ठाउँमा मात्रै माओवादी भन्ने भएको होला हो।
ए
भनेपछि 294मा करिब करिब अर्को 274 पनि काङ्ग्रेसलाई छोड्नु पर्यो होइन।
फाइदै मात्रै काङ्ग्रेसलाई मात्रै हुने भयो।
त्यही त भने, त्यही भएर उहाँहरूले काङ्ग्रेस जोइन गरे हुन्छ कि यो गिजोल्नुभन्दा राम्रो काङ्ग्रेसलाई पनि राम्रो हुन्छ, त्यो काङ्ग्रेसलाई पनि राम्रो हुन्छ, ती नेताहरूलाई पनि राम्रो हुन्छ। त्यसैले उहाँहरूको एउटा सौर्यमण्डल बनाउनुहोस्, काङ्ग्रेसको सौर्यमण्डल एउटा हुन्छ, एमालेको सौर्यमण्डल एउटा हुन्छ। ती सेटेलाइट पार्टीहरू अब 200 200 कति भयो, 400 भयो, 94 झन्डै झन्डै 74 भनेपछि त 550 त त्यहीँ गइसक्यो नि, कङ्ग्रेसले 550 जाने भयो होइन। भनेपछि उहाँहरू दक्षिणपन्थी हो कि होइन त, झन्डा वामपन्थीको उठाउने, पुच्छर काङ्ग्रेसको बन्ने, यही कुरा आयो होइन। माओवादीको 107 छ भनेपछि कति भयो अब जोड्नुहोस् न, 550 प्लस 100 600 जान्छन्
त्यहाँ भने त कार्यकर्ताहरू त होइन, काङ्ग्रेसलाई लाल काङ्ग्रेस बनाउने हो पनि भन्थे नि त।
होइन। लाल काङ्ग्रेस भए राम्रो हो नि त, त्यो त हामीले काङ्ग्रेस प्रवेशै गराएको त लाल काङ्ग्रेस भएर हुने हो, तर उहाँहरू त आफै प्रवेश गर्न जाने हो नि त। एमालेमा प्रवेश गरे काङ्ग्रेसै रहँदैन, एमाले रहन्छ, एउटा वामपन्थी समाजवादी रहन्छ। उहाँहरू के के बन्नुहुन्छ बन्नुहुन्छ, त्यो हाम्रो चासो भएन। त्यसैले यो त पानीको फोका जस्तो हो, योसित हामीलाई कुनै डर छैन।
क्रिस्टल क्लियर छ एमाले,
एमाले हामी तिनीहरू कसैसित मिल्दैनौँ, ल यति कुरा नोट गरेर राख्नुहोस्, सबैलाई भनियो।
केही फरक पर्दैन
एमाले आफ्नै सौर्यमण्डल छ, आफ्नै समाज छ उसको, आफ्नै समर्थनको लियर छ, अझ बढी जनताको समर्थन प्राप्त गर्छ जान्छ।
होइन। घमण्ड कत्रो भनेको तपाईँहरूको
यसलाई घमण्ड भन्छन्। अनि काङ्ग्रेसले बोक्तिन्न भनेको छैन, चमेरो बोक्तिन्न भनेको छैन काङ्ग्रेसले। काङ्ग्रेसको कानमा बस्न गएका चमेरा बोक्तिन्न भनेको छैन। अनि काङ्ग्रेसका चमेराहरू काङ्ग्रेसकै ज्यानमा टाँसिँदैछन् होइन त। यी किर्ना बोकेर हिँड्नुहोस् काङ्ग्रेस, काङ्ग्रेसले यी किर्ना पालेरै जाओस्, हामीलाई के फरक पर्छ
ए भन्दाखेरि कङ्ग्रेसलाई घाटा छ होइन
होइन। मत होइन, घाटा होइन, कङ्ग्रेसलाई फाइदै होला, त्यसले एउटा चिज त टुङ्गो गर्छ नि।
भन्दाखेरि तपाईँको विचारले अब गठबन्धन लामो जाँदैन
गठबन्धन जाने त कुनै आधार प्रकारै छैन, यसको कुनै पोलिटिकल, कुनै यसको कार्यक्रमी, नीतिगत, साङ्गठनिक अथवा दृष्टि। अहिलो दिनसम्म देउबा ती रोएर धरधरी रुँदै थिए त, दोहोरो स्ट्यान्डर्ड खेलो भनेर, त्यही एमसिसीमा देखियो नि त, भने नि अहिलो दिनसम्म उहाँहरूले के गर्ने के गर्ने त्यही थियो।
कससँग
त्यस्ता बोकेर त उहाँ हिँड्नु भने काउसो हो कि पुष्पकमल?
त्यसको पार चाहिँ नि केपी ओलीले लगाइदिनु भयो होइन,
होइन होइन ठिक छ, पुष्पकमल दाहाल माधव नेपालहरू भनेको यो होइन होइन उहाँहरू सुन्नुहोस्, सत्ताको यति भोको हुनुभयो कि उहाँहरू त्यसको निम्ति जे पनि गर्न तयार हुनुहुन्छ, त्यो गर्न उहाँहरूलाई दिनुपर्छ, त्यसमा हाम्रो अवरोध हुँदैन, हामीले चाहेर पनि हुँदैन, उहाँहरू गर्नुहोस्।
थ्रेट गर्ने ठाउँ चाहिँ केपी ओली बन्नुभयो, एमाले भन्यो भनौँ न। सत्ताको भोगो को हुनुहुन्छ उहाँहरू भने
उहाँहरू हुनुहुन्छ अप्राकृतिक सत्ताको भोको, कार्यक्रमविहीन, नीतिविहीनलाई भनिन्छ त्यस्तो अवसरवादी उहाँहरूको कुन हो इकोनोमिक कार्यक्रम, पुँजीवादी हो कि समाजवादी हो, त्यो बताउनु पऱ्यो नि पहिला।
सात दलीय गठबन्धनमा कुन चाहिँ भोग्छ,
कङ्ग्रेसको त ऊ स्पष्ट छ त, ऊ पुँजीवादी कार्यक्रमको वकालत गर्दछ, त्यसको प्रवर्धन गर्दछ, त्यसलाई सम्वर्धन गर्दछ, त्यसका आधारमा उसका सारा चाहिँ इकोनोमिक पोलिसीहरू चाहिँ सरकारमा पुगेका बेला अगाडि बढाउन चाहन्छ। हामी समाजवादी कुरा गर्न चाहन्छौँ, हाम्रो बुताले भ्याएसम्म यी के गर्न चाहन्छन्? त्यसैले ह्याङ्गिङ पोजिसनमा बस्नेहरूको हालत इलेक्सनपछि ह्याङ्गिङ नै हुन्छ हो।
ह्याङ्गिङै हुन्छ।
त्यही हुन्छ, त्यहाँभन्दा अर्को केही हुँदै हुँदैन। त्यही भएर हामी उहाँहरूसित मतलब छैन हामीलाई, उहाँहरू त्यहीँ टाँसिनुहोस्। त्यो काउसो काङ्ग्रेसको काँधमा कुदिरहोस्, के अरे धसारिरहोस्, काङ्ग्रेसले चिलाएर बसिरहोस्, त्यो हामीलाई खाइदिएको कुरा भएन।
काङ्ग्रेसले प्रयोग गर्ने बाटो पाएको छ नि, अघि पनि भने नि।
शुभकामना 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 यस्ता भइरहेको छन्। हेर्नुहोस्,
अनि इलेक्सनपछि एमाले कङ्ग्रेसको गठबन्धन हुन सक्ने सम्भावना देख्नुहुन्छ?
मलाई के विश्व इलेक्सन पछिको लामो कुरा नगरौँ, तर मलाई के लाग्छ भने एमाले र कङ्ग्रेसको बिचमै सुन, होइन एमाले र कङ्ग्रेसको बिचमै मूल प्रतिस्पर्धा हुने हो, जो जोसुकै जो मिले पनि।
बार्गेनिङ पावर त शेरबहादुरजीले तपाईँहरूमा खुब पाउनु भएको छ नि त।
त्यो प्रतिस्पर्धापछि चाहिँ मेजर पार्टीको बिचमा नेसनल इस्युमा हामी कैयौँ चिजहरू मिलाउन सकौँला, तर सत्ता गठबन्धन चाहिँ अहिले नै प्रमुख पार्टीहरूको बिचमा भएर डेमोक्रेसी कमजोर गराउने कुरा हामीलाई हुँदैन। हामी हुने सत्तापक्ष हो, काङ्ग्रेस हुने प्रतिपक्ष हो, या काङ्ग्रेस हुने सत्तापक्ष हो, हामी हुने प्रतिपक्ष हो।
ए भन्दाखेरि
बाँकी अरू स्पेस भने अरूको चाहिँ भनेको च्याखेदाउमा यसो एक दुई सिट आउँदाखेरि रहने हुन्, त्यो पनि किर्ना टाँसिया जस्तो टाँसिएपछि काङ्ग्रेसले टिपेर नफाल हुन्छ।
हात औँला नदिउन्जेल होइन,
किर्ना भनेको छ नि त, किर्ना त कहाँ जाने हो, किर्ना त टिपेर फाल्नु पऱ्यो नि त। काङ्ग्रेस हात्ती रे अनि हात्तीको
यही बाध्यता हो एमसिसीमा व्याख्यात्मक टिप्पणी यही हो,
व्याख्यात्मक टिप्पणी यही हो उहाँहरूको, बाध्यात्मक टिप्पणी हो त्यो उहाँहरूको, बाध्यात्मक हो, बाध्यात्मक टिप्पणी हो।
यही नै हो, बाध्यात्मक हो, व्याख्यात्मक पनि होइन, Face saving.
Face saving जम्मा जम्मी त्यही हो नि, भने नि अघि मैले कुसुरे रुमाल पनि त्यही टालो अनि लङ्गौटी पनि त्यही टालो, अर्को कुनै टालो छैन उहाँहरूसित। दुईवटा टालो युज गर्न सक्नुहुन्न, अब एउटै टालो युज गर्ने हो, कुन टालो गर्नुहुन्छ गर्नुहुन्छ। कार्यकर्तालाई यो थाहा छ, उहाँहरूकै कार्यकर्तालाई यो थाहा छ। ती कार्यकर्ता के भन्ठान्दा हुन् जसले अहिल्लो दिनसम्म लाठी खाछन्, ती कार्यकर्ता के भन्दा हुन्, ती सांसदहरू नै भन्थे नि त हामीलाई, यसपल्ट हामी एकदम चट्टान चाहिँ उभिन्छौँ भन्थे, चट्टान त लेउ बराबर चिप्ल्यो।
अब के हुन्छ पार्टीभित्र?
थाहा छैन उहाँहरूको पार्टीमा के हुन्छ, हामीलाई के सरोकार थियो।
तिनीहरूको पार्टीमा, तपाईँहरूको पार्टीमा नि,
त्यो पार्टी सस्टेनै हुँदैन नि, त्यो नीतिविहीन पार्टी के सस्टेन, त्यो हामीलाई केही छैन।
तपाईँहरूकोमा पनि भीम रावलजीको कुरा छ नि त,
उहाँको खुसी, उहाँहरूको खुसीको कुरा हो, भीम रावलजीको निजी व्यक्तिगत खुसीको कुरा हो, उहाँलाई के मन लाग्छ त्यो गर्नुहुन्छ, त्यसमा एमाले बहकिँदैन, त्यति हो कुरा।
त्यही कुरा त हो नि तपाईँहरूकोमा पनि। पार्टीमा अर्को विचारधार ल्याउँदै हुनुहुन्छ भीम रावलजी तपाईँहरूको
के धार देख्नु भएको छ भने तपाईँले, धार चाहिँ के हो? उहाँ जबज विरोधी हो, हो र?
विकल्प केपी ओलीको।
विकल्प त उहाँ चुनाव लडिकन अस्ति महाधिवेशनमा 213 भोट लिएर आएर हारिसक्नुभयो त, विकल्प पनि उहाँ हुनु भएन नि, हुनुभयो र?
अब तपाईँ केपी ओलीको बडा निकट मान्नुहुन्छ, कोर भित्रको पनि कोर मान्छन् होइन,
धेरै छन् त्यस्ता, म मात्रै होइन, हरेकलाई त्यस्तो लाग्छ एमालेका कार्यकर्तालाई, लाखौँभित्र एउटा म
लाखौँभित्र तपाईँ अलि विशेष मानिनुहुन्छ नि तपाईँ।
एउटा होइन, विशेष विशेष भन्ने केही पनि छैन।
तपाईँ निकट कि महेशजी अलि बढी निकट?
होइन होइन, म यो सबै मैले बताइसकेँ तपाईँलाई, यसमा म जानै चाहन्न। व्यक्तिगत निकटता वा विकटताले केही फरक पार्दैन, एमालेको पोलिसी बोकेर हिँड्ने हो हरेक कार्यकर्ताले, र केपी ओलीले पनि त्यही बोकेर हिँड्ने हो, त्यसैलाई इलेबोरेट गर्ने हो, इन्लाइटिङ गर्ने हो, अरू के हुन्छ?
पार्टी अध्यक्षमा कमी कमजोरी छैनन्?
कमी कमजोरी नभएको संसारमा कुनै मान्छे छ?
तपाईँ अलिक प्रष्ट वक्ता हुनुहुन्छ, त्यही भएर सोधिहालेको, अरूले लुकाउला नि, तपाईँ प्रष्ट।
होइन होइन, कमी कमजोरी नभएको त मान्छेले कल्पना गरे भगवान् मात्रै होला जो कहिले देखिन्न, तर त्यति कमी कमजोरी छैन जति यो देशका समकालीन अरू नेताको छ। त्यही हो।
तपाईँहरूको पार्टीभित्र पनि त मैले अहिले पनि ल्याएँ, अलिकति वैचारिक बहस कम हुन्छ, अलिकति तोम शरणम बढी हुन्छ।
गोदावरीमा के देख्नुभयो तपाईँले? कुनलाई मानक बनाएको तपाईँले? नेपालमा एउटा मात्रै त्यो पार्टी हो जसले विचार महाधिवेशन छुट्टै गर्यो र नेतृत्वको महाधिवेशन छुट्टै गर्यो, नीतिको महाधिवेशन छुट्टै गर्यो।
महाधिवेशनमा त नाम पढेर सुनाइदियो नि त,
सुन्नु न, होइन होइन, गोदावरीमा त नाम पढ्न आयोजित गरेका थिएन नि त। कार्यक्रम के कस्तो, अबका चुनौती के, अबका सम्भावना के, नेपाललाई अब कसरी अगाडि बढाउने, यो कुरामा आफ्नो पार्टीको दृष्टिकोण त त्यहाँ नै डकुमेन्टेड भएको छ होइन? अरू कुन पार्टीले गरेको छ त्यो? बरु त्यो पुष्पकमललाई भन्नु न, महाधिवेशन भएको कति महिना भइसक्यो, त्यहाँ अध्यक्ष घोषणा भयो, बाँकी के घोषणा भयो? कार्यक्रम त्यति नाम पढेर पनि सुनाउन सकेनन् नि पुष्पकमलले।
कमजोर भयो है,
के त अनि के व्यवहारले त्यही पुष्टि गरेको छ। तपाईँ अर्को अर्को घुरेर छेकेर एमालेलाई यो बेगारमा यो स्यालले छेक्न खोजे जस्तो नगर्नुहोस्, हात्ती हो एमाले।
हात्ती नै हो एमाले।
हो हो हो, एकदम प्रष्ट।
अबको इलेक्सनमा अबको
हामी दुब्ला र छटाक हुन्नौँ हजुर, हामी दुब्ला र छटाक हुन्नौँ र त्यो मुसा मोटाएर धार्नी पनि बिसौली पनि पुग्दैन, यो पनि प्रष्ट कुरा।
घमण्ड अचम्म
घमण्ड, फेरि घमण्ड नबन्नुहोस्, यो हाम्रो हाम्रो साङ्गठनिक संरचनाको जगभित्रको हाम्रो स्ट्रेन्थको कुरा मैले भनेको। घमण्ड के गर्ने, यो भएको कुरा भन्दा घमण्ड हुन्छ?
त्यो स्ट्रेन्थ भनेको त्यो चितवनको त्यही 2, 4, 5 लाख मान्छे,
अनि यिनले गरे त त्यही 5 लाख 5,000 जम्मा गर्ने अरूको हुती भएन, अनि के 5 लाख के हो त त्यसो भए?
ती सबै भोटर हुन्।
क्याडर हुन्, भोटर त अझ धेरै छन् नि, त्यति भोटले हामी बहुमत लिएर आउँछौँ, त्यसको 7 गुणा बढी मत आउँछ हामीलाई।
ती त यसो खानासाना दियो अरे भने, अलिअलि पैसा सैसा दियो भने,
ए हरेक जनता तपाईँ खाना दिएर तपाईँलाई होइन, तपाईँलाई खाना दिएर भोट हाल्नुहुन्छ आउने निर्वाचनमा
घुम्न ल्याइदियो भने आफ्नो कुरा गरे होइन।
बियर खुवाएर? अनि तपाईँ र ती जनताको उयो होइन मताधिकार बराबर, तपाईँले मात्रै बुझ्ने तिनले नबुझ्ने जिरो हुन्छ, मैले मात्रै बुझ्ने तपाईँले बुझ्ने विशाल हुन्छ र
त्यो त हो। ती त माओवादीकोमा पनि जान्छन्, काङ्ग्रेसकोमा पनि काङ्ग्रेसमा पनि जान्छ,
त्यहाँ यति अवमूल्यन नगर्नु होला प्लिज। त्यसो भए काङ्ग्रेसमा किन आएनन् त, तिनै मान्छे किन आएनन् त?
गराउन चाहेनन् नि।
गर हो, यसरी नछोप्नुहोस्, यसरी नछोप्नुहोस्।
त्यो समय समय परिस्थितिले गर्दाखेरि कोभिड
हो, यो चाहिँ खोक्रोपन हो। यो खोक्रोपनको हिसाबले हामी जनतामाथिको, जनताको विवेकमाथि बिर्को लाउने काम नगरौँ हामी। ती सार्वभौम जनता हुन्, तिनको भोटले यो देशमा प्रधानमन्त्री को हुने, सांसद को हुने, मन्त्री को हुने, सिस्टम के हुने, प्रगति के हुने भन्ने कुराको निर्धारण गर्दछ।
संसद विघटन
त्यही भएर सोभरेन पिपुल हो, त्यसलाई चाहिँ अपमान गर्ने काम नगरौँ।
तपाईँको भन्दाखेरि एक हिसाबले संसद विघटन, प्रतिनिधि सभा विघटन पछि जुन उब्रिएका उभार थियो नि त, ती त त्यहाँका भन्दा धेरै ठुला थिए नि होइन।
सधैँ सधैँ प्रदर्शन गर्नु पर्दैन नि, हामीले आफ्नो शक्तिको प्रदर्शन सबै गरिकन हामीले त्यसलाई सङ्गठनात्मक संरचनामा लगिसक्यौँ। हामी एउटा मात्रै चुनौती दिन्छु नि म, यो सबै तपाईँले भनेकै हो रे मानौँ, तपाईँहरूको कसैको कल्पना न हो यो, त्यो सत्यमा बदलिन्छ कि बदलिन्छ भन्ने कुरा त चुनाव गरेर हेरौँ न बाबा। चुनाव गरेर, चुनावबाट चाहिँ भाग्ने कुले लम ठोक्ने पुच्छर लुकाएर भाग्ने, अनि गठबन्धन नभएसम्म, नटुट्दासम्म, ग्यारेन्टी नपाउँदासम्म चुनावमा जान नदिने, छेक्ने र रोक्ने, अनि एमाले केही छैन भनेर खोक्दै हिँडेर के अर्थ छ त्यो खोकाइको?
अनि स्थानीय निकायलाई रोक्न खोज्यो, चुनाव त चुनावै हो, जुन आए पनि स्वागतका साथ गर्छु भनेर किन नभन्न सके त स्थानीय?
भने त हामीले त भनिरहेको छौँ त, भाग्नेहरूले चाहिँ चुनाव रोक्न खोजेका छन्। हामीलाई त जुन चुनाव आए पनि welcome. हाम्रो प्रश्न यति एउटा छ, सत्ताको कुनै पनि त्यहाँ अब मतपत्र चपाउने होइन, काँडे तार लगाएर मत गणना गर्न नपरोस्, बिजुलीको पोल काटेर हार्या मान्छे जित्या घोषणा गर्न नपरोस्, मतपत्र त्यो हार्दै गएपछि बहिष्कारको कुरा गर्न नपरोस्, टेलिस्कोप राख्छु भनेर हिँड्ने नपरोस्। उनीहरूलाई त्यही हो हाम्रो भन्नुपर्ने, फियर एन्ड फियरलेस र फ्री,
यति crystal clear छ एमाले अहिले तपाईँले भनिरहनु भएको छ होइन।
free and fair election हुनु पर्यो।
यो प्रधान न्यायाधीशको महाभियोगको प्रस्तावमा चाहिँ के गर्छ एमाले?
प्रधान न्यायाधीशमाथिको महाभियोग प्रस्ताव पूर्वाग्रही हो। उहाँहरूले आफ्नो सरपारा कुरा लिएर आउनुभएको, त्यो पनि अनुमानको भरमा।
ए भन्दाखेरि पास हुँदैन यो,
किनभने उहाँहरूले किन लिएर आउनुभयो एउटालाई? हामीले त पाँचैजनालाई हाल्या भए हामीले भन्थ्यौँ this is good, किनभने जसले संविधानलाई डिरेल गर्न खोजेको थिए यी पाँचैजना हुन्। त्यहाँ फरक राय लेखेको थियो चोलेन्द्र शमशेरले थियो र उहाँहरूको मुद्दा छ नि 14 जनाको, के भन्छ नि हाम्रो उखान छ नि एउटा, छोरी पिटेर बुहारी तर्साउने भन्ने एउटा पुरानो उखान छ नि, हो त्यो मात्रै हो उहाँहरूले गर्न खोज्छ।
त्यो मात्रै हो।
यो पास हुँदैन, यो फिर्ता लिनुपर्छ उहाँहरूले, उहाँहरूसित सङ्ख्यै छैन, कसरी पास हुन्छ? फिर्ता लिनुपर्छ, त्यसको के अर्थ छ?
त्यो होइन, तपाईँहरूको केही रहँदैन, चेन्ज हुँदैन, उहाँहरूको एमसिसीमा भर्सन जस्तो हुँदैन भोलिको दिनमा।
भएन। हामी त यो जनताले चुन्या जनप्रतिनिधिले देश अगाडि बढाउने हो नि। केही एउटा संवैधानिक वा कुनै प्रक्रियाद्वारा नियुक्त भएका कर्मचारीहरूले गर्न मिल्छ र त्यो
चार्ज लागेका कुराहरू त फेरि चोरेन शमशेरको त ठुलो छ नि त, त्यसमा किन
चार्ज जसले जसलाई जे पनि लाउँछ। पुष्पकमलमाथि के के चार्ज छ जानुहुन्छ त्यस बहसमा? अरूमाथि के के छन्? पुष्टि गर्नु पर्यो नि।
तपाईँमाथि पनि छ नि।
छन्, मैले त भनिदिएको छु, पुष्टि गर सजाय गर, म तयार छु, जहिले पनि तयार छु, ओपन छु, खुल्ला किताब हुँ म, त्यसमा कुनै तनावै छैन मलाई। यति धेरै लघुताभाषी राजनीति गरिँदैन, कसैलाई झोक चल्या भएर लाउन साथ हुँदैन, पुष्टि गरेर जाउँ। तर यो चाहिँ फगत कुनै राजनीतिक उद्देश्यले गरिया हो क्या यो कुनै संविधान त्यहाँ सर्वोच्च अदालतभित्रको व्यथिति हटाउनलाई त्यसको नेता चोलेन्द्र शमशेर भएर उनले त्यसलाई संस्थागत र सङ्गठित गरेको भएर अरू दुधले नुहाएका चोखा प्राणी हुन् भनेर गरे होइन।
आफ्नो भनेअनुसारको नहुन कतै बाधा अड्कन पर्छ कि भन्ने भएपछि त्यो स्केपगोट बनाएको कुरा हो। त्यस्तोमा एमाले बहकिँदैन, कुरा यही हो।
बगिँदैन भन्दाखेरि तपाईँले भने जस्तो एमाले हात्ती नै हो नि त, अब लस्किन्छ।
हात्ती नै हो यो त जनताले बनाएको हो, एमालेका कामलाई हेरेर बनाएको हो। कुनै अकारण एमालेलाई यत्रो उचालेर यो बेलुन होइन क्या, कसैले फुकिया बेलुन होइन। माधव नेपाल जस्तो एउटा छेस्कोले घोचेपछि च्याट, हातमा लट्टै छैन, चङ्गा खसो र बसो भनेर कुदेर यिनी दौडेका छन् कि के काम छ त्यसको? हातमा लट्टै हुनेको कुरा हुन्छ क्या, त्यो हातमा लट्टै भनेको
त्यति माधव नेपाल त्यत्रो ठुलो नेता कमजोर भए, यति कमजोर,
के भयो त भने नि। अब माधव नेपाललाई तपाईँ यही प्रश्न माधव नेपाललाई सोध्नुहोस्, एउटा सोध्नुहोस्, तपाईँ असली पत्रकार भएपछि सोध्नुहोस् एउटा, तपाईँको पार्टीले एक्लै घोषणा गरेर कसैको साथ नलिकन एक्लै यो देशमा निर्वाचन जितेर आउने निर्वाचन क्षेत्र कुन हो भनेर माधव नेपाल र पुष्पकमल दाहाललाई सोध्नु, अनि मात्रै हामीसित यी प्रश्न गर्न।
यत्रो वर्ष तपाईँहरूको एमालेलाई
एक्लै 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 एक्लै
एक्लै छैन ठाउँ, तपाईँ जित्नुहुन्छ?
जित्छु, किन जित्दिनँ, जितिहाल्छु नि म।
तपाईँको त बिग्रिया छ भने चाहिँ कन्स्टिट्युएन्सी एक दुई
ठिकै छ, बिग्रिएर छ भने तपाईँले रिजल्ट देखेपछि थाहा पाइहाल्नुहुन्छ नि। तपाईँले सपारिदिनु त पर्दैन मेरो क्षेत्र, मै सपारौँला नि, त्यहीँका जनताले सपार्लान् नि, होइन?
पर्दैन पर्दैन।
त्यहाँ मैले गरेको कामको पनि कुरा होला नि, मूल्याङ्कन गरिरहेको होला नि जनताले। मैले धोका दिएको छु कि, मैले त्यसलाई पक्रेर हिँडेको छु कि, म उनको साथमा छु कि, म आइसोलेटेड छु कि, होइन? त्यो
अनि योभन्दा अगाडि त अब तपाईँको पार्टी अध्यक्षले पनि त लिङ्गदेलजीसँग त अलायन्स गरेकै हो नि,
अलायन्स गरे हो, कसले होइन भनेको छ? उहाँले धोका दिनुभयो।
अनि किन एक्लै एक्लै एक्लै
एक्लै त यसकारण भन्नु पऱ्यो कि उहाँहरूलाई अब हामीले लिएर हिँड्ने ठाउँ रहेन, रहेन।
अब रहेन? कमल थापाजी भए हुन्थ्यो।
होइन होइन, उहाँहरू त्योभन्दा नि तल पुग्नु, उहाँहरूको त कुनै मूल्यै छैन। कमल थापाले त्यति गरेनन् होला बरु कुनै इस्युमा। उहाँहरूको त अहिले दिन बडाल्ने दिन बिहानसम्म एउटा अडान, बडाल्न जाँदा अर्को अडान भने के छ भन्दाखेरि हेग लाने भयो अरे। अनि हेग लाँदा चाहिँ राष्ट्रवादी नै भयो त एमसिसी। अब प्रचण्डले जवाफ दिनुपर्छ। प्रचण्डलाई हेग लान्छु भनेपछि चाहिँ राष्ट्रघाती भयो त्यो, वादी भयो त्यो। लान्छु नभनुन्जेल के रहेछ? अब अमेरिकाले पनि जवाफ दिनु पऱ्यो नि, प्रचण्ड साँचो हो कि अमेरिका साँचो हो? हेग लान्छु भनौ भनेर त भनिसके, उनको बैठकमा भन्यो भनेर उनकै निकटका मिडियाले लेखिसके। कति साँचो हो म भन्दिनँ, को साँचो हो? यो राष्ट्रघाती थियो भने प्रचण्डले किन भोट हालेको? अनि हेग लान्छु भनेपछि मात्रै राष्ट्रवादी हो भने के के बुँदा संशोधन भयो? केही भयो?
डरले हाले,
त्यो 12 बुँदा भनेको छ, के भनेको छ नि, सबै फगत नक्कली कुरा, हावादारी कुरा। त्यो अङ्ग बन्छ, एमसिसीको अङ्ग बन्छ, अङ्ग बन्ने छ भनेर पास गरेको छ र व्याख्यात्मक टिप्पणी भने के? तपाईँ र म गफ गरे जस्तो
त्यसलाई मान्यता अमेरिकाले दिएन र
दिँदैन, दिएन, लेखेको छ नि, मेन्सन गरेको छ कहीँ अमेरिकनले जारी गरेको वक्तव्यमा, अमेरिकन एम्बेसीले जारी गरेको वक्तव्यमा छ।
त्यो कुरा छैन, तर स्वागत चाहिँ गरेको छ।
त्यसलाई मान्य एमसिसी पास भएकोमा स्वागत गरेको छ। व्याख्यात्मक बाध्यात्मक 12 बुँदा पनि मैले ओन गरेँ भनेर भनेको छ। त्यहाँ कहीँ एक लाइन एक सेन्टेन्स छ। यस्तो दिउँसै रात पार्ने कुरा गर्नुहुन्छ तपाईँहरू जस्तो मिडियाले?
तपाईँहरूको पार्टीलाई पनि अब बा पार्टी भन्छ नि, वामपन्थ होइन रामपन्थ भयो भनेर पनि आएको थियो त्यो कुराहरू होइन। यस्तो
राम सत्य हो नेपालको संस्कृतिमा, सांस्कृतिक इतिहासमा।
राम सत्य हो
पशुपतिनाथ सत्य हो। के गर्नुहुन्छ तपाईँ? तपाईँले टिको लाउनु भएको रहेछ त, के नाममा लाग्यो त्यो अबिर? किन लाग्यो त्यो? देख्यो।
होइन, लाउँछु म मान्छु,
अनि केलाई मान्या त? अबिरलाई मान्या कि पशुपतिनाथलाई मान्या कि?
नमान्ने पनि छन् त थुप्रा।
होलान्, त्यसलाई पनि हामी सम्मान गर्छौँ। यो कुनै प्रश्न हो र? यस्तो पनि कुनै विषय हो र? तपाईँ जहाँ जहाँ देवी देवता, जहाँ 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 देवी देवताका मन्दिर छन् त्यहाँ लात्ताले हान्दै हिँड्नुहुन्छ तपाईँ?
चुनावी स्टन्ट होइन, होइन
माधव नेपाल हिँड्छन्, पुष्पकमल दाहाल हिँड्छन्,
घुमाउन जान्छ,
अनि पादरीकोले आयोजना गरेका कार्यक्रममा त भाषण गर्दै शुभकामना दिँदै हिँड्छन्। त्यो चाहिँ के नि उनीहरूको, पुष्पकमल दाहालको, माधव नेपालको के नि त्यो? धर्म कसैले बोक्छ, धर्म सत्य कति हो होइन म जान्दिनँ, त्यसको व्याख्या त म होइन। तर सांस्कृतिक रूपमा, परम्परागत रूपमा नेपालमा विभिन्न धार्मिक समुदाय छन्, जनता छन्।
भोट ओसार्ने काम होइन।
भोट त्यसले निर्धारण गर्ने होइन, निर्धारण गर्ला। तर के छ भन्दाखेरि तपाईँले चाहिँ रामपन्थी भयो भन्नुभयो नि, कसले चाहिँ त्यहाँ राम मन्दिरमा गएर, जनकपुरमा जानकी मन्दिर मात्रै छैन, राम मन्दिर पनि छ नि, ल भत्काऊ नि त, बाबरी मस्जिद भत्काए जस्तो भत्काऊ भत्काऊ भत्काऊ, जाऊ जाऊ जाऊ, पुष्पकमलका खेतालाहरू, माधव नेपालका खेतालाहरू जाऊ भत्काऊ, काङ्ग्रेसीहरू जाऊ भत्काऊ।
छ।
के भनेको?
उहाँको कन्स्टिट्युएन्सीमा लगेर उहाँलाई पिरो भयो हो।
झाँसु त आज बन्या हो र त्यो जानकी मन्दिर राम मन्दिर आज बन्या हो र कुरा गर्नुहुन्छ तपाईँ? पशुपतिनाथ आज बन्या हो।
हस्, आइदिनु भयो, खुसी लाग्यो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्, thank you so much. त दर्शकवृन्द, हामीसँग कुरा गर्दै हुनुहुन्थ्यो नेकपा एमालेका पोलिट ब्युरो सदस्य पूर्व मन्त्री गोकुल बास्कोटा अलगधारसँग कुरा गर्दै हुनुहुन्थ्यो। हस् त आजको अलगधारको निर्धारित समय पनि सिद्धिसकेको छ। आगामी मङ्गलबार पुनः उपस्थित हुनेछु। नमस्कार।